नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेनजी आन्दोलनपछि पहिलो पटक दर्जनौं नेता भारत दौडमा। बाबुराम लगत्तै प्रचण्ड, आर्जु र प्रधानमन्त्रीका पति सुवेदी दिल्लीमै। चुनावबाट निकास खोज्न संस्थापनको सन्देश।
बयानको चरण सकिएसँगै पूर्व प्रधानमन्त्री ओलीसहित सबैको स्थान हद फुकुवा। बालेन्द्र शाह र सुदन गुरुङको पनि बयान हुने। दबावमुक्त भएपछि एमाले निर्वाचन केन्द्रित।
साम्प्रदायिक तनाव नरोकिएपछि वीरगञ्जमा कर्फ्यू जारी। भोलि बिहान 8 बजेसम्म भेला हुन नपाइने। काठमाडौँको गोकर्णेश्वरमा नक्कली नोटको कारखाना भेटियो, 2 जना पक्राउ।
राष्ट्रपतिलाई पक्राउ गरेसँगै भेनेजुएलामा अमेरिकाले प्रभाव जमाउँदै कार्यकारी राष्ट्रपतिलाई जथाभावी नगर्न चेतावनी। मादुरोलाई न्युयोर्कको अदालतमा उपस्थिति गराइयो।
र आइसिसी पुरुष टी20 विश्वकपको ट्रफी पहिलो पटक नेपालमा। राष्ट्रपति पौडेलले सार्वजनिक गरेसँगै देशभरको टुर सुरु। विश्वकप प्रतियोगिता फेब्रुअरी 7 देखि सुरु।
समाचार अब विस्तारमा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा जेनजी आन्दोलनपछि अन्तरिम सरकार बनेको दावी गर्नुभएको छ। दिल्लीमा आयोजित एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले यस्तो बताउनु भएको हो। प्रचण्ड यही कार्यक्रममा सरिक हुन भन्दै हिजो भारत जानुभएको थियो। भदौ 26 गते राति माधव कुमार नेपालसँग राष्ट्रपति निवासमा बोलाएपछि रातभर धेरै मेहनत गरेर संशयको वातावरणलाई निवारण गर्ने र देशलाई बिस्तारै नर्मल अवस्थामा फर्काउन मेहनत गरेर अन्तरिम सरकार गठन गरेको जिकिर गर्नुभयो। प्रचण्डले ओलीकै सिफारिसमा सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउने समझदारी भएको दावी गर्नुभएको छ, तर संसद विघटन गर्ने सहमति भने नभएको बताउनुभयो।
म अब हिजो चाहे जनयुद्धको ऐतिहासिक प्रक्रियाको कुरा होस् या जनआन्दोलनको ऐतिहासिक प्रक्रियाको कुरा होस्, भारत प्रवासमा रहेका नेपालीहरूको भूमिका, पार्टीका कमरेडहरूको भूमिका, समर्थक शुभचिन्तकहरूको भूमिका धेरै ठुलो छ। त्यो ऐतिहासिक ढङ्गले मेरो विचारमा र हाम्रो पार्टीको दृष्टिकोणमा त्यो इतिहासका स्वर्णिम अक्षरमा भारत प्रवासमा रहेका श्रमिक नेपालीहरूको भूमिका निकै उच्च थियो भन्ने कुरा स्थापित भइ नै सकेको छ। म आज तपाईहरूलाई जनयुद्ध र जनआन्दोलनमा तपाईहरूले पुर्याएको योगदानको निम्ति पार्टीको तर्फबाट कदर गर्न चाहन्छु, सम्मान भन्न चाहन्छु र अभिनन्दन पनि गर्न चाहन्छु।
प्रचण्डले दिल्लीमा ओर्लिएकै साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सबैभन्दा निकट सहयोगी राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग वार्ता गर्नुभएको थियो। उहाँले अन्य भारतीय सत्तारूढका नेताहरूसँग पनि अनौपचारिक भेटघाट गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन्द्र शाह र कुलमान घिसिङलाई समाहित गराएपछि पार्टीमा नयाँ अनुहारहरूको चर्चा हुन थालेको छ। वैकल्पिक शक्तिलाई एक ठाउँमा देख्न चाहनेदेखि मिलाउन प्रयास गर्नेहरू को को छन् त रासोपा प्रवेश गर्ने तयारीमा? एक रिपोर्ट।
बलियो वैकल्पिक शक्ति बनाउने भन्दै कुलमान घिसिङ र बालेन शाहलाई रेड कार्पेट बिछ्याएपछि रासोपाको चर्चा चरम चुलीमा छ। आफै लोकप्रिय रहेका रवि लामिछानेको नेतृत्वमा खुलेको पार्टी 6 महिनामै चौथो राष्ट्रिय दल बन्यो। जेनजी आन्दोलनपछि रासोपा फेरि लोकप्रिय पात्रहरूलाई नै प्रधानमन्त्री र उपसभापति बनाउन अघि बढेको छ। पार्टीमा बालेन र कुलमानको आगमनसँगै नयाँहरूको प्रवेशलाई लिएर चर्चा हुन थालेको छ। सक्रिय राजनीतिमा प्रत्यक्ष रूपमा आबद्ध नेता वा परोक्ष रूपमा संलग्न पात्रहरूदेखि बालेन कुलमानकै कोर टिममा रहेर काम गरेकाहरू रासोपामा समाहित होलान्, भइहाले कस्तो जिम्मेवारी आउलान् भन्ने सर्वत्र चासोको विषय बनेको छ। रासोपा बलियो बनेसँगै सबैभन्दा धेरै खोजिएकी र ट्रोल बनेकी नेत्री हुन् सुमना श्रेष्ठ। नयाँ र वैकल्पिक शक्तिहरूलाई एक बनाउन लागि परेकी सुमना अब एकीकृत भइसकेको रासोपामा कसरी पुनरागमन गर्लिन् भन्ने चासोको विषय बनेको छ। रासोपाबाटै राजनीतिक यात्रा सुरु गरेकी श्रेष्ठ समानुपातिक तर्फबाट संघीय सांसद हुँदै शिक्षा मन्त्रीसम्म बनिन्। तर पछिल्लो समय पार्टीभित्रको वैचारिक मतभेदका कारण रासोपा त्यागेर जेनजीको नेता बनेकी थिइन्। बालेन र कुलमान मिलेपछि नयाँ रासोपालाई शुभकामना दिँदै उनले आफ्नो यात्राबारे चिन्ता नलिन आग्रह गरेकी थिइन्। यस्तै 2079 को निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई डडेलधुरामा चुनौती दिएका सागर ढकाल पनि रासोपा प्रवेश गरेका छन्। रवि, बालेन र कुलमानको एकतामा उत्सव मनाइरहेका उनी फागुन 21 को चुनावमा रासोपाबाटै उम्मेदवारी दिने तयारीमा छन्। पाका नेताहरूलाई विदा गर्दै युवाहरूले नेतृत्व लिनुपर्ने बताइरहेका उनी पछिल्लो समय जेनजी आन्दोलनका मुद्दा बोकेर विभिन्न सरकारी संवाद र सम्झौताको साक्षी बनेका छन्। जेलमा रहेका बेला समेत उनले पटक पटक रवि लामिछानेसँग भेट गरेका थिए।
आउने भन्ने नै हो होइन, यसमा चाहिँ हामी सबै सहकार्य फाइनल चाहिँ अब भन्न खोजेको फाइनली त आउला नि त, सहमति भइसकेको छ सबै साथीहरूको।
यस्तै जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ पनि रासोपा प्रवेश गर्ने तयारीमा छन्। रवि, बालेन र कुलमानको एकतामा पुल बनेका उनी अहिले उत्सव मनाइरहेका छन्। बालेन शाहले त नयाँ शक्तिहरूलाई एक ठाउँमा ल्याएको श्रेय उनैलाई दिएका थिए, तर गुरुङ भने पार्टी राजनीतिभन्दा बढी सिभिलियन फोर्स गठन गरेर अघि बढेका छन्। तर तयारी भने आगामी निर्वाचनमा रासोपाबाटै उम्मेदवारी दिने देखिन्छ। गोर्खा निर्वाचन क्षेत्र 1बाट चुनाव लड्ने बताइरहेका छन्, तर रासोपामा औपचारिक प्रवेश भने गरिसकेका छैनन्। पार्टी प्रवेशपछि रासोपाले गुरुङलाई कुन भूमिकामा बाँध्छ त्यो भने हेर्न बाँकी छ।
तपाईँको गोर्खा 1 न त 2बाट लडिन्छ होइन, आफ्नो गाउँठाउँकोबाट लड्नु परेन, आफ्नो जराबाट लड्नु पऱ्यो नि लड्दाखेरि त होइन, टुप्पाबाट त लड्नु मिल्दैन नि त। जब जराबाट लड्यो भने तब त जरा जग दह्रो भने त तब त घर दह्रो हुन्छ होइन। आफ्नो जरै अब स्ट्रङ छैन भने त कसरी हुन्छ? त्यही भएर म लडिहाल्यो भने चुनावमा चाहिँ तपाईँको जराइबाट लड्छु, मेरो गाउँबाट लड्छु।
यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका प्रमुख स्वकीय सचिव रहेका भूपदेव शाह रासोपाको सहमहामन्त्री बन्ने लाइनमा छन्। बालेनका तर्फबाट वार्ता टोलीमा रहेका उनलाई बालेनको टिमबाट सहमहामन्त्री बनाउन लागि। यस्तै उनी फागुन 21 को निर्वाचनमा अछाम क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको उम्मेदवारी दिने तयारीमा छन्। यस्तै पत्रकारिता गरिरहेकै अवस्थामा एकाएक निर्दलीय सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका जगदीश खरेल पनि रासोपाबाटै चुनाव लड्ने तयारीमा छन्। ललितपुर 2बाट प्रत्यक्षतर्फ उम्मेदवारी दिने तयारीमा रहेका खरेल काङ्ग्रेस पृष्ठभूमिका मानिन्छन्। औपचारिक रूपमा पार्टी प्रवेश नगरेका खरेललाई रासोपाले कस्तो जिम्मेवारी दिन्छ त्यो भने हेर्न बाँकी छ। यस्तै जेनजी आन्दोलनपछि नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षबाट राजीनामा दिएका बाबुराम भट्टराई पनि रासोपा प्रवेश गर्ने चर्चा छ। वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएर देशको नेतृत्व गर्नुपर्ने बताउँदै रासोपाका नेताहरूसँग हिमचिम बढाइरहेका उनी मौका पाए रासोपामै आउने चर्चा छ। तर प्रगतिशील लोकतान्त्रिक पार्टीले भट्टराईलाई फागुन 21 को निर्वाचनमा गोर्खा 2बाट चुनाव लड्न सिफारिस गरेको छ। जेनजी आन्दोलनपछि नयाँ र वैकल्पिक भनिएकाहरूलाई एकै ठाउँमा समेट्ने प्लेटफर्म बनेको रासोपामा अहिले नयाँ नेताहरूको प्रवेश बढिरहेको छ। चर्चित अभियन्तादेखि कलाकार पत्रकारहरूको प्रवेशले रासोपाले जति वाइवाई पाएको छ त्यति नै आलोचित पनि बनिरहेको छ। नयाँ भन्दैमा चर्चित र राजनीतिक विचार बिनाका अनुहारहरूलाई देखाएर लोकप्रियतावादलाई मलजल गरेको आरोप समेत छ। दिगो पार्टी बनाउन छेडिक लोकप्रियता भन्दा विचारको लोकप्रियता चाहिने भए पनि त्यसतर्फ भने रासोपाको ध्यान नै गएको छैन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेपाली कंग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि भोलि उम्मेद्वार टुङ्गो लगाउने भएको छ। आज पार्टी मुख्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्वाचनको लागि उम्मेद्वार टुङ्गो लगाउने गरी भोलि पुनः बैठक बोलाउने निर्णय गरेको हो। सो निर्वाचनमा अन्य दलहरूसँगको चुनावी तालमेल लगायतका विषय र उम्मेद्वारको विषय टुङ्गो लगाउन भोलि फेरि 11 बजे बैठक बोलाउने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले आजको बैठकमा चुनावी तालमेलका लागि एमाले, नेकपा लगायतका दलहरूसँग पार्टीको शीर्ष तहबाट छलफल भइराखेकाले भोलि बैठक बसेर त्यसबारेमा पनि निर्णय लिने निष्कर्षमा पुगिएको बताउनुभयो। नेपाली कंग्रेसले राष्ट्रिय सभा निर्वाचनमा सहकार्यका लागि पार्टी सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल लगायतका नेताहरूसँग छलफल गरिरहनु भएको छ।
राष्ट्रिय सभाको यो हाम्रो जुन प्रतिनिधित्वको विषयमा कसरी गर्ने छलफल जारी छ।
अन्य दलसँगको सहकार्यको विषयमा पनि छलफल
अब त्यस विषयमा नेतृत्व तहबाट कुराकानी भइराखेको छ। आज बेलुका भोलिसम्म एउटा निष्कर्ष आउन सक्छ। कुराकानी हुँदैछ। भोलि फेरि कार्य सम्पादन समितिको बैठक बसेपछि अनि छलफल कसरी अगाडि बढ्यो त्यसका आधारमा हामीले अनि के निर्णय गर्ने भन्ने निदो हुन्छ।
सहमहामन्त्री किशोर सिंह राठौरले पार्टी महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको पछिल्लो गतिविधि नेविसंघका पदाधिकारी बीचको झगडा जस्तै भएको टिप्पणी गर्नुभएको छ। उहाँले कंग्रेसभित्र तत्काल विशेष महाधिवेशनको आवश्यकता नरहेको जिकिर गर्दै कंग्रेस जस्तो लामो इतिहास बोकेको देश र जनताप्रति जिम्मेवार पार्टीको गरिमा जोगाउने जिम्मेवारी पार्टी महामन्त्रीहरूको भएको बताउनुभयो। उहाँले पार्टी फुट्ने सम्भावना नरहेको दावी समेत गर्नुभयो।
अहिले चाहिँ उहाँहरूले मलाई चाहिँ धोका दिनुभयो र चाहिँ म उहाँहरूसँग चाहिँ कुरा गर्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो र हामीले चाहिँ के भन्यौँ भने अहिले पनि तपाईँले कुरा नगरे पनि एउटा टिम बनाएर चाहिँ महामन्त्रीहरूसँग कुरा गरेर सबै कुराको सेटलमेन्ट गर्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। त्यतातिर चाहिँ मिलाउने कुरामा पार्टी लाग्ला, तर चाहिँ के हो भने महामन्त्रीहरूले गरेको गतिविधि चाहिँ यो नेवी सङ्घका महामन्त्रीले गरेको जस्तो गतिविधि भयो के हैन। नेपाली कांग्रेस यति लामो इतिहास भएको पार्टी, यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी को महामन्त्रीको गरिमा चाहिँ बचाउने चाहिँ उहाँहरूको जिम्मेवारी हैन। नेवी सङ्घको महामन्त्री र अध्यक्षको झगडा जस्तो हो। कांग्रेसको चाहिँ पार्टीको महामन्त्री भनेको धेरै ठुलो कुरा हो।
सहमहामन्त्री राठौरले सभापति शेरबहादुर देउवाले गत मङ्सिरमै नियमित महाधिवेशन गर्न भनेको भए पनि कार्यवाहक सभापति र महामन्त्रीकै कमजोरीका कारण हुन नसकेको जिकिर समेत गर्नुभयो। नयाँहरू एकै छातामा उभिँदा तथा निर्वाचन नजिकिँदै गर्दा नेताहरूको भारत दौडाहा सुरु भएको छ। विश्व राजनीतिमै फरक परिस्थिति बन्दै गर्दा एकपछि अर्का शीर्ष नेताहरू भारत हानिएका हुन्, जसमा प्रधानमन्त्रीका श्रीमानदेखि नयाँ दल र मुख्य दलका नेताहरू समेत देखिँदा के पाक्दैछ त दक्षिणी छिमेकीमा? एक रिपोर्ट।
नेपाली राजनीतिको केन्द्रबिन्दु यति बेला दिल्ली सरेको छ। शीर्ष नेताहरूको एकपछि अर्को दिल्ली भ्रमणले यस्तो अवस्था बनेको हो भने राजनीतिक वृत्तमा नयाँ चर्चा र अड्कलबाजी सुरु गरिएको छ, जहाँ नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आफ्नो छोटो तर अर्थपूर्ण दिल्ली भ्रमण सकेर आज स्वदेश फर्किँदैछन्। आइतबार दिल्ली पुगेका प्रचण्डले त्यहाँ स्थित प्रवासी नेपालीहरूको एकता सन्देश सभालाई सम्बोधन गरे। तर उनको भ्रमण केवल सामुदायिक कार्यक्रममा मात्र सीमित रहेन। प्रचण्डले आइतबार साँझ भारतका शक्तिशाली राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग गोप्य र महत्त्वपूर्ण भेटवार्ता गरे। सोमबार बिहान पनि उनले भारतीय सुरक्षा अधिकारी र राजनीतिक नेतृत्वसँग भेटघाटलाई निरन्तरता दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकी प्रभावशाली नेत्री डाक्टर आर्जु राणा देउवा सोमबार अपराह्न दिल्ली प्रस्थान गरेकी छिन्, जबकि प्रचण्डले समेत दिल्ली दौडा अघि काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग दुईपटक गोप्य भेट गरेका थिए भने उनकै अनुरोधमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेका थिए। यता आर्जुको भ्रमणको उद्देश्यबारे कुनै औपचारिक जानकारी सार्वजनिक गरिएको छैन भने उपचारको बहाना देखाइएको छ। तर उनले पनि दिल्लीमा उच्चस्तरीय राजनीतिक र सुरक्षा अधिकारीहरूसँग भेट्ने सम्भावना प्रबल छ, जसको सुरुवात भने डाक्टर बाबुराम भट्टराईले गरेका थिए। उनी दिल्ली पुगेर सुरक्षा र राजनीतिक नेतृत्वसँग छलफल गरी फर्किसकेपछि विकल्पहरूलाई एक हुन सन्देश दिँदै ज्वागल पुगेका थिए। यसबाहेक प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी पनि उपचारको सिलसिलामा आइतबार दिल्ली पुगेका छन्। यसले आगामी दिनको राजनीतिक कोल्टे फेराइमा दिल्लीको भूमिका कस्तो रहला भन्ने कौतूहलता जगाएको छ।
आएको बेलामा तपाईहरुसँग भेटघाट गर्ने र एकता सन्देश सभा जसरी देशभरि चलेका छन् यहाँ पनि सुरुवात गर्ने पनि एउटा प्रमुख उद्देश्य हाम्रो थियो। आज त्यो उद्देश्य पूरा भएको छ। केही विकसित राजनीतिक घटनाक्रमबारे अनौपचारिक ढंगले कतिपय भारतीय मित्रहरूसँग मेरो समीक्षा भएको छ हिजोदेखि आजसम्म।
यसरी हेर्दा नयाँको एकतादेखि पुरानाको आशासम्ममा भारत कहीँ कतै जोडिएको पक्का छ। यसको अर्को उदाहरण रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि दिल्ली जाने तयारीमा छन्। त्यस्तै केही दिनभित्रमा नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठ समेत भारत प्रस्थान गर्दैछन्, जहाँ देशमा संसद पुनर्स्थापनाको चर्चा समेत छ भने सरकार र नयाँ दल कुनै पनि हालतमा निर्वाचन हुनुपर्ने पक्षमा छन्। अर्कातर्फ संसद पुनर्स्थापना होस् या निर्वाचनमा जाने सवालमा होस्, ओली प्रचण्ड देउवा एक ठाउँमा उभिने चर्चा छ। यसलाई पुष्टि गर्ने गरी नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलाले राष्ट्रिय मुद्दामा सबै दल एक ठाउँमा उभिने बताइसकेका छन्।
मुख्य कुरा त प्रचण्ड एमाले कांग्रेसको दूत भएर गएको पक्का छ। यही कारण विनोद चौधरीलाई समेत उनीसँगै पठाएका देउवाले आर्जूलाई नै दिल्ली पठाएका छन्। यसले भारत माइक्रो म्यानेजमेन्टमा लागेको प्रश्न हुँदा चीन र अमेरिकाकै राजदूत नेपाल नहुनु अर्को संयोग बनेको छ। यसले प्रचण्ड नै प्रधानमन्त्री हुने अवस्था आएछ भने पनि नौलो हुने छैन। मुख्य कुरा त भारत अहिले चौतर्फी घेरिएको छ। बङ्गलादेशदेखि चिकन नेकसम्म उसको टाउको दुखाइभन्दा नेपालमा चुनाव नभए अर्को सङ्कट आउने पक्का छ। छिमेकका रूपमा यो उसको अर्को चिन्ताको विषय बन्नेछ भने चुनाव गराउन होस् या संसद पुनर्स्थापना होस्, यी सबैका लागि सर्वदलीय सहमति आवश्यक छ। अर्कातर्फ आइतबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले न्यायाधीशमाथि धम्कीको श्रृङ्खला बढेको नै बताएका थिए। तिमी आदेश गर त हामी देखाइदिन्छौँ, खोजी खोजी घरमा नै गएर मार्छौँ भन्ने जस्ता धम्की आएको उनको भनाइले समेत सर्वोच्चमा पुगेको संसद पुनर्स्थापनाको रिटको अवस्था प्रष्ट छ। फलत नेताहरूको दिल्ली दौडा यसैसँग जोडिएको रूपमा समेत व्याख्या भइरहेको छ।
पर निर्भर मनोवृत्ति छ, त्यसैको एउटा चाहिँ अभिव्यक्ति हो। र उनीहरूले के छ भन्दाखेरि जनतामाथिको विश्वास गुमाएपछि विदेशी शक्तिको बैशाखी टेकेर सत्तामा पुग्ने यो एउटा प्रयत्न हो। तर यो प्रयत्नले उनीहरूलाई झनै किनाराकृत गरिरहेको छ, झनै बदनाम गरिरहेको छ र मूल राजनीतिक प्रभावबाट उनीहरूलाई चाहिँ बाहिर पन्साइरहेको छ।
यसले झस्किएको भारत के नेपालमा सर्वदलीय सहमतिको खोजीमा छ प्रश्न उठ्दा देशभन्दा प्रभुको इसारामा चल्ने प्रवृत्ति नेपाली राजनीतिमा पुनः दोहोरिएको पक्का छ। फलत देशमै निकास खोज्ने भन्दा दिल्ली दरबार धाउने क्रम उच्च भन्दा त्यसमा जेनजीले आशा गरेका शक्ति र सरकार समेत सहभागी देखिने परिदृश्य बाहिर आउनु अर्को दुर्भाग्य हो। यसले सङ्क्रमणकालीन राजनीतिक अवस्थामा आम नागरिकमा संशय बढाएको छ। तर नागरिक नै साथमा नरहे त्यसले कसरी वैदेशिक हस्तक्षेप निम्त्याउँछ भन्ने उदाहरण भने दौडामा सहभागीले भेनेजुएलाबाटै सिके राम्रो हो।
अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री गगन थापा पार्टीभित्र बहुपक्षीय घेराबन्दीमा पर्दा आफ्ना एजेन्डामा एक्लिन थालेका छन्। नेतृत्वको कार्यशैली र राजनैतिक दिशामाथि खुलेर प्रश्न उठाएका थापा अहिले सभापति शेरबहादुर देउवासँग मात्र होइन, 14औं महाधिवेशनमा आफैले समर्थन गरेका शेखर कोइरालासँग पनि भिड्नु परेको छ। एक रिपोर्ट।
आफ्नो राजनीतिक करियरमा सधैँ एक्लै डटेर उदाएका नेता हुन् गगन थापा। हिजो राजतन्त्र विरुद्ध होस् वा अहिले पार्टीमा विधिको पक्षमा, तर विगतकै निरन्तरता यसपटक पनि उनी एक्लिने अवस्थामा पुगेका छन्। खास गरी विशेष महाधिवेशनको एजेन्डाले उनलाई सभापति शेरबहादुर देउवासँग त टाढा बनाएकै छ, यतिसम्म कि देउबा महामन्त्री दय थापा र विश्वप्रकाश शर्माको मुख हेर्न पनि तयार छैनन्। तर विगतमा एउटै प्यानलमा एकअर्कालाई सहयोग गरेका शेखर कोइराला पक्ष नै गगनलाई एजेन्डामा एक्ल्याउने पक्षमा छ। कोइराला पक्ष र कृष्णप्रसाद सिटौला सार्वजनिक रूपमै थापामाथि विष वमन गरिरहेका छन्। पार्टीभित्र सुधार, नेतृत्व हस्तान्तरण र संस्थागत पुनर्संरचनाको माग गर्दै आएका गगनका एजेन्डा निष्क्रिय पार्ने प्रयास तीव्र बनेको हो। विशेष महाधिवेशनसहित एक्लै चुनावमा जाने, निर्वाचन अघि नेतृत्व परिवर्तन तथा पार्टी संरचनामा पुस्तान्तरण जस्ता विषयलाई संस्थापन पक्षले जोखिमपूर्ण र फुटको संज्ञा दिँदै आएका छन्। यदि गगनका एजेन्डा कार्यान्वयनमा गए संस्थापन पक्षको दीर्घकालीन पकड मात्र होइन, पार्टीभित्र स्थापित सात भाइको राज समाप्त हुने डर छ। यही कारण थापाको उदय हुने महाधिवेशनमा जानबाट सात भाइ डराएका मात्र छैनन्, उनीहरूले निष्क्रिय भएका देउवालाई पनि प्रयोग गरिरहेका छन्। गगनलाई महामन्त्रीको उम्मेद्वार बनाएर 14औं महाधिवेशनमा विद्रोहको राजनीतिक फाइदा उठाएका कृष्ण प्रसाद सिटौला स्वयं असन्तुष्ट देखिनु गगनका लागि नयाँ चुनौती बनेको छ।
प्रमुख र प्राथमिक विषय नै निर्वाचन हो आजका दिनमा। निर्वाचनपछि हाम्रो महाधिवेशन गर्ने कार्यतालिका ल्याइसकेका छौँ 15औं महाधिवेशनको। अनि त्यसपछि हामी महाधिवेशन सम्बन्धी विषयहरूमा फेरि जुट्नुपर्छ। यो निर्वाचन भनेको बाह्य प्रतिस्पर्धा हो, महाधिवेशन भनेको आन्तरिक प्रतिस्पर्धा हो। यति बेला आन्तरिक प्रतिस्पर्धा गर्ने विषय होइन। यति बेला आन्तरिक प्रतिस्पर्धाको नाममा जुन कलह हुन खोजेको छ विशेष महाधिवेशनको नाममा, त्यसमा हामी सबै सतर्क छौँ, सजग छौँ। म देशभरका तमाम साथीहरूलाई मैले यही भन्ने गरेको छु कि अब यता काठमाडौँतिर आउने होइन, त्यति जिल्लामा बसेर सङ्गठन परिचालन गर्नुहोस् निर्वाचनका लागि भन्ने मेरो आग्रह।
राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रभावशाली मानिएका कुलमान घिसिङ र बालेन्द्र शाह बालेन लगायतको नयाँ पुस्ता राजनीतिमा आउँदा थापा स्वाभाविक रूपमा दबावमा छन्। यही दबाव महसुस गरेर काङ्ग्रेसमा विद्रोहको जोखिम लिन तयार थापाको प्रभाव काङ्ग्रेसभित्रै कमजोर साबित गर्न नेताहरू सक्रिय भएका छन्। जेनजी आन्दोलनपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी हस्तान्तरण गर्दै विश्राम लिने संकेत दिएका थिए, तर त्यसपछि पुनः सक्रिय राजनीतिमा फर्किनु गगन पक्षका लागि गम्भीर विषय बनेको छ। नेतृत्व हस्तान्तरणको सन्देश दिएर पुनः ड्राइभिङ सिटमै फर्किनु देउवाको नियत र पार्टी भित्रको शक्ति सन्तुलनमाथि प्रश्न उठाउने आधार बनेको छ। बदलिदो पुस्ता, बदलिदो मतदाता र नयाँ राजनैतिक शक्तिको उदयलाई व्यवस्था गर्दै पुरानै ढाँचामा चुनाव जितिन्छ भन्ने सोचले कांग्रेसलाई थप कमजोर बनाउने खतरा रहेको गगन पक्षको तर्क छ।
पार्टीले मान्ने भनेको विधानलाई हो। विधानले काम, कर्तव्य र अधिकार तोकेको छ। केन्द्रका काम के हुन्, महाधिवेशन प्रतिनिधिका काम के हुन्, हरेक दफा दफामा लेखिएको छ। हाम्रा सम्पूर्ण राजनीतिक गतिविधिहरू विधानका अधीनस्थ हुनुपर्दछ र विधान केन्द्रीय कार्य समितिले पनि त्यही विधानभित्र रहेर आफ्नो अधिकार प्रयोग गरोस् भन्ने हामी चाहन्छौँ। विधान विपरीतको अधिकार न हामीले प्रयोग गर्न सक्छौँ न केन्द्रीय कार्य समितिले प्रयोग गर्न सक्छ। हामी सबै विधानका अन्तर्गत छौँ, विधानलाई पालन गरौँ। यसैले पार्टीभित्र अनुशासन कायम गर्दछ। विधानको केन्द्रले नै आफै उल्लङ्घन गर्छ भने बाँकी कार्यकर्ताले अराजकता या उल्लङ्घन गर्ने छुट हुन सक्छ। त्यसले गर्दा पार्टीलाई अनुशासित राख्नु हाम्रो कर्तव्य हो, विधानको पालन गर्नुपर्ने कर्तव्य हो। त्यसै अन्तर्गत रहेर हाम्रा सम्पूर्ण राजनीतिक गतिविधिहरू सञ्चालन हुनुपर्दछ भन्ने हाम्रो मान्यता।
एक आन्तरिक छलफलमा देउवाले पूर्णबहादुर खड्कालाई नै आफ्नो उत्तराधिकारी बनाउने मोटामोटी घोषणा गरिसकेका छन्। यही बेला पार्टीको नियमित महाधिवेशन वैशाखसम्म धकेल्ने, केन्द्रीय कार्य समितिको अवधि बहुमतको बलमा थप्ने निर्णयले आन्तरिक विवादलाई थप चर्काएको छ। अहिलेको तालिका अनुसार महाधिवेशन र आम चुनाव भएमा वर्तमान कार्य समितिले नै उम्मेद्वार चयन गर्ने देखिन्छ। त्यसैले विशेष वा नियमित महाधिवेशन र त्यसको समयबारे फरक फरक धारणा राख्ने पक्षका नेताहरूले एकअर्कामाथि महाधिवेशन पछाडि धकेल्न खोजेको भनेर आशंका समेत गरिरहेका छन्।
यसै पनि महाधिवेशनको दबावहरू कम हुन्छ, किनभने चुनावमा टिकट बाँड्नको लागि चाहिँ चुनाव चाहिँ महाधिवेशन चाहिँ यो अहिले जो भइरहेछ नि समानुपातिकमा आफ्नो मान्छे राख्न र चुनावमा टिकट वितरण गर्नको लागि चाहिँ महाधिवेशन अहिले चाहिएको थियो। वास्तवमा त्यहाँ एक थरले हामी त्यहाँ सुधार गर्छौँ, अर्को थरलाई आफ्नो त्यहाँ नेतृत्व स्थापित पनि गर्नुपर्ने थियो। शेरबहादुरजीको कार्यकाल सिद्धिएको थियो। अब यो चुनाव, यो राष्ट्रिय निर्वाचनपछि काङ्ग्रेसको महाधिवेशन चाहिँ यो प्राथमिकतामा पर्दैन।
महाधिवेशनको नयाँ तालिकासहित केन्द्रीय कार्य सम्पादन समितिको निर्णय कार्यान्वयन गराउन तल्ला कमिटिलाई 4 बुँदे परिपत्र समेत पठाइसकेको छ। संगठित संस्थापनको टक्कर गगन थापाले धान्न सक्लान् कि काङ्ग्रेसभित्रको शक्ति सन्तुलनले उनलाई किनारामा धकेल्नेछ भन्ने कुरा समयले बताउला। तर सच्ची र नयाँ जोशका साथ काङ्ग्रेस जनतामा गइसक्नु पर्नेमा यो 4 महिना बैठक बसेरै सकाएको छ। विभिन्न बहानामा आन्तरिक लोकतन्त्र संकुचित वा प्रभावित पार्ने जनभावना व्यवस्था गर्दै यथास्थितिवादी सोच अघि बढ्नु काङ्ग्रेसको चरित्र विपरीत मात्र हुने छैन। व्यक्तिगत स्वार्थको टकरावको असर चुनाव समय पर्ने पक्का छ। अब महामन्त्री थापा पनि आफ्नो एजेन्डामै अडिग रहन्छन् वा कुनै उधारो सम्झौतामा लट्ठिन्छन्, त्यो भने हेर्न बाँकी छ।
सरकारले जेएनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउनु भएको छ। आज सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। जेएनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने अनुदान उपलब्ध गराउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। त्यसैगरी बैठकले घनश्याम पराजुलीलाई उपमहालेखा परीक्षक पदमा बढुवा गरेको छ। राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा पनि गराएको छ। समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा कुलप्रसाद नेउपानेलाई मनोनयन गरिएको पनि मन्त्री खरेलले बताउनुभयो। मन्त्री परिषद बैठकले नेपाल सरकार र ओमान सरकारबीच हुने समझदारी पत्र, नेपाल सरकार र इजरायल सरकारबीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
पुस 21 गतेको बैठकका निर्णयहरू यस प्रकार रहेका छन्। 1. राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। 2. समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा श्री कुलप्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय भएको छ। 3. जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ।
सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 वन तेस्रो संशोधन नियमावली 2082 पनि स्वीकृत गरेको छ। धार्मिक एवं सामाजिक विषयलाई लिएर दुई समुदायबीच तनाव बढेपछि स्थानीय प्रशासनले वीरगञ्जमा कर्फ्यू आदेश जारी गरेको छ। आज साँझ 6 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि वीरगञ्जका संवेदनशील क्षेत्रमा कर्फ्यू आदेश जारी भएको पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले जानकारी दिनुभयो। प्रजीय दाहालका अनुसार वीरगञ्ज महानगरपालिका क्षेत्र अन्तर्गत पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्म कुनै किसिमको भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गरिएको हो। यसअघि प्रशासनले सोमबार दिउँसो 1 बजेदेखि अर्को आदेश नआएसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। धार्मिक एवं सामाजिक विषयलाई लिएर दुई समुदायले आइतबारदेखि वीरगञ्जमा लगातार प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका कारण वीरगञ्ज अशान्त बन्दै गएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गोकर्णेश्वर नगरपालिका 8 अत्तरखेलमा नक्कली नोट छाप्ने कारखाना भेटिएको छ। प्रहरीले छापा मारेर दुईजनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेहरूमा बाराका 28 वर्षीय गौरीशङ्कर यादव र भारतको मोतिहारी घर भएका 28 वर्षीय रवि कुमार श्रीवास्तव छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँ र बौद्धको टोलीले संयुक्त रूपमा पक्राउ गरेको हो। पक्राउ परेकाहरू विरुद्ध 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको परिसरका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। पक्राउ पर्नेमा भारतीय नक्कली नोट छाप्न काठमाडौँमा मेसिन ल्याउने व्यक्ति समेत रहेको प्रहरीको भनाइ छ। उनीहरूबाट प्रहरीले भारतीय नम्बर प्लेटको बुलेट बाइक, भारु 500 दरका 317 थान नोट, मोनिटर, प्रिन्ट, नक्कली पिस्तोल लगायतका सामानहरू बरामद गरेको छ। चिनिया गिरोहको योजनामा चितवनमा कार्यालय नै खडा गरेर 12.5 करोड रुपियाँभन्दा बढी ठगी भएको खुलेको छ। खैरहनी नगरपालिका 6 मा एसएमसी एडभान्स एडभर्टाइजिङ सर्भिस प्राली नामको कम्पनी खोली त्यसको आवरणमा नेटवर्किङ विस्तार गरेर ठूलो रकम ठगी गरेको खुलेको हो। केन्द्रीय साइबर ब्युरोले लामो अनुसन्धानपछि यो गिरोहका 11 सदस्य पक्राउ गरेको छ। पक्राउ पर्नेमा चिनिया नागरिक हिन्ज्याङ तनहुका 19 वर्षीय सौगा थापा, नुवाकोटका वीरबहादुर तामाङ, चितवनका सोनम खातुन, टोखाकी प्रिया केसी, गुल्मीकी मोनिका गुरुङ, धादिङकी गीता गुरुङ, पर्साका नासिर मिया अन्सारी, पर्साकै सायरा खातुन र बाराका राम निवास प्रसाद कलवार छन्। यो समूह विरुद्ध अहिलेसम्म 255वटा सामूहिक उजुरी आएको साइबर ब्युरोका प्रवक्ता दीपकराज अवस्थीले बताए। ठगिने एकै परिवारका धेरै सदस्य समेत छन्। अहिलेसम्मको उजुरीका अनुसार 12,08,16,372 रुपियाँ ठगी भएको खुलेको छ। यो संख्या थपघट हुन सक्ने प्रहरीले बताएको छ। भक्तपुरको ठिमीमा एक व्यक्तिले आफ्नै कञ्चटमा गोली हानेर आत्महत्या गरेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता प्रकाश जबेगुका अनुसार आफ्नै कञ्चटमा गोली हान्ने व्यक्ति सनिप चामलिङ राई रहेका छन्। उनी सुरक्षाकर्मी हुन् वा सर्वसाधारण हुन् भन्ने यकिन हुन बाँकी नै रहेको छ। घटनास्थलमा प्रहरी वृत्त ठिमीको टोली पुगेकाले विस्तृत विवरण आउन बाँकी रहेको छ। मध्यपुर ठिमी नगरपालिका 6 राईटोल बस्दै आएका उनी अविवाहित रहेको प्रहरीले बताएको छ। दिउँसो 3:30 बजेतिर 4.5 तले पक्की घरको चौथो तलामा 40 वर्षीय राईले कोठाको चुकुल लगाएर आफैले कञ्चटमा पिस्तोल हानेको प्रहरीले बताएको छ। GS5 लेखिएको जर्मन बन्दुकले गोली हानेको पाइएको प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। नेपालमा दोस्रो पटक आर्थिक गणना हुने भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले देशभर आर्थिक गणना सञ्चालन गर्ने भएको हो। अर्थतन्त्र मापनको लागि आर्थिक गणना भन्ने नारासहित चैत्र 1 देखि असार मसान्तसम्म आर्थिक गणना गर्न लागि हो। तथ्याङ्क कार्यालयले आर्थिक गणना सम्बन्धमा आज तालिका, लोगो र नारा सार्वजनिक गरेको हो। पहिलो पटक वैशाख 2075मा भएको आर्थिक गणना भएको थियो। दोस्रो पटक हुन लागेको आर्थिक गणनामा आर्थिक विवरणदेखि उद्योगहरूबाट भएको उत्पादनसम्मको विवरण समावेश गरिँदैछ। आर्थिक गणनामा प्रतिष्ठानहरूमा गएर नेपालमा उद्योगको अवस्था, रोजगारी सृजनाको अवस्था समेत हेरिनेछ। तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले आर्थिक कारोबार गर्ने क्षेत्रहरूको अवस्था जान्नको लागि यो गणना महत्त्वपूर्ण हुने बताउनुभयो।
रोजगारीका लागि हाम्रो जनशक्तिको अवस्थादेखि लिएर हैन भविष्यमा गर्नुपर्ने तमाम कामका लागि यसले चाहिँ एउटा सूचना दिन्छ। त्यसको विश्लेषणबाट हैन राज्यले आगामी दिनमा लिने नीतिहरू निर्माण गर्नका लागि पनि यो चाहिँ अत्यन्तै उपयोगी हुने रहेछ। र त्यसले गर्दाखेरि यसमा चाहिँ फेरि इन्टरनेसनल जुन अहिलेसम्मको यो आर्थिक गणनाको लागि विकास भएको हैन आविष्कार भएका जति पनि सिद्धान्तहरू छन् तिनीहरूलाई पनि हामीले यसमा चाहिँ इन्टिग्रेट गर्ने प्रयास गरेका छौँ। र त्यसमा चाहिँ हाम्रा सम्भवतः यहाँ विज्ञहरूको अर्थ मन्त्रालयदेखि लिएर योजना आयोगदेखि लिएर बाह्य हाम्रा साझेदार संस्थाहरूको पनि त्यसमा चाहिँ इनपुट रहेको छ।
तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले आर्थिक गणनाको उद्देश्य नेपालभर सञ्चालनमा रहेका आर्थिक क्रियाकलाप गर्ने प्रतिष्ठानहरूको आधारभूत विवरण सङ्कलन प्रशोधन गर्न लागि बताउनुभयो। उहाँका अनुसार सरकारले तय गर्ने नीति निर्माण र योजना तर्जुमा गर्न तथा नीति मार्फत दिएका लक्ष्यहरूको मापनमा आर्थिक गणनाले सहयोग गर्नेछ। सरकारले भन्सारमा जाँचपासमा लागू हुँदै आएको सन्दर्भ मूल्य पुस्तिकालाई खारेज गरेर अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कार्यान्वयनमा ल्याएको छ। यो प्रणाली कार्यान्वयनमा आएपछि कसरी काम हुन्छ भन्नेमा केही दुविधा पनि देखिएको छ। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले भदौ 8 गतेबाट विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज हुँदै चोभार त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा लागू गरिएको अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली बाँकी भएका 18वटा भन्सार कार्यालयहरूमा कार्यान्वयन गरिएको बताउनुभयो।
सरकारले मालवस्तुको मूल्याङ्कन गर्दाखेरि एउटा रिफरेन्स प्राइस सन्दर्भ मूल्य पुस्तिका भन्ने थियो। त्यो पुस्तिकालाई हटाएर हामीले चाहिँ गत असोज 8 गतेबाट विराटनगरबाट यो सुरुवात गरेका थियौँ। त्यसपछि हामीले क्रमशः वीरगञ्ज, भैरवा, नेपालगञ्ज हुँदै तपाईँका चोभार र त्रिवी स्थल भन्सार कार्यालयमा हामीले लागू गरेका थियौँ र हिजो अस्ति मात्रै हामीले चाहिँ 18 गतेबाट चाहिँ बाँकी रहेका भन्सार कार्यालयहरू 18वटा भन्सार कार्यालय थिए, ती सबैमा अनलाइन भ्यालुएसन डाटाबेस भनेर हामीले सुरुवात गरेका छौँ। त्यो चाहिँ तपाईँको कस्तो हो भनेदेखि यसले चाहिँ व्यवसायीले घोषणा गरेको कारोबार मूल्यमा आधारित मूल्यलाई मान्यता दिएर भन्सारले जाँचबास गर्छ। त्यो भनेको तपाईँको डब्लुटिओको ग्याट भ्यालुएसनको नम्बर 1 तपाईँको ट्रान्जेक्सन भ्यालु हुन्छ।
महानिर्देशक भण्डारीले भन्सार प्रशासनसँग विगत 27 वर्षदेखि निजी क्षेत्रले माग गरेको सन्दर्भ मूल्य हटाउनु पर्ने, व्यापारको लागत बढायो, बिलिङहरू जारी गर्ने सकेनौँ भन्ने व्यवसायका मागहरू सम्बोधन भएको बताउनुभयो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनपछि पहिलो पटक दर्जनौं नेता भारत दौडमा। बाबुराम लगत्तै प्रचण्ड, आर्जु र प्रधानमन्त्रीका पति सुवेदी दिल्लीमै चुनावबाटै निकास खोज्न संस्थापनको सन्देश।
बयानको चरण सकिएसँगै पूर्व प्रधानमन्त्री ओली सहित सबैको स्थान अधपुकुवा। बालेन्द्र शाह र सुदन गुरुङको पनि बयान हुने। दबावमुक्त भएपछि एमाले निर्वाचन केन्द्रित।
साम्प्रदायिक तनाव नरोकिएपछि वीरगञ्जमा कर्फ्यू जारी। भोलि बिहान 8 बजेसम्म भेला हुन नपाइने। काठमाडौँको गोकर्णेश्वरमा नक्कली नोटको कारखाना भेटियो, 2 जना पक्राउ।
राष्ट्रपतिलाई पक्राउ गरेसँगै भेनेजुएलामा अमेरिकाले प्रभाव जमाउँदै कार्यकारी राष्ट्रपतिलाई जथाभावी नगर्न चेतावनी। मादुरोलाई न्युयोर्कको अदालतमा उपस्थित गराइयो।
र आइसिसी पुरुष टी20 विश्वकपको ट्रफी पहिलो पटक नेपालमा।
राष्ट्रपति पौडेलले सार्वजनिक गरेसँगै देशभरको टुर सुरु। विश्वकप प्रतियोगिता फेब्रुअरी 7 देखि सुरु। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।